Hello guys, welcome back to my new vlog। आजको यो भ्लग चाहिँ यहीँदेखि स्टार्ट हुन्छ होइन।
ठीक है।
अनि त्यसपछि हिजोको भिडियोमा चाहिँ 90+ भ्युज भएछ होइन,
नहीं, मैं नहीं मानता।
त्यसमा चाहिँ खुसी लाग्यो। अनि अहिले भर्खर कामबाट आइयो, काम त्यो हुँदैछ क्या अहिले चाहिँ अलिक परपट्टि हुँदैछ, म भोलि देखाउनु दिन्छु होइन। अनि आएर त्यही गाईबस्तु उल्यो, अब खाना बनाउनु पर्ने छ। मम्मी पनि उता घाँस खान जानुभएछ क्या, उता बाख्रा त्यहीँको छुटेछ त हौ, चर्दैछ। ल ल यो त हान्न पो थाल्छ त, जा जा उता जा। ल ए बाख्रालाई पनि त्यो गाइस हेर्दै गर्नु होइन। त्यो हिजोको भिडियोमा चाहिँ अलिक कस्तो टाइपको हालेको थिएँ क्या मैले, मतलब कस्तो भन्नु अब त्यस्तै खालको होइन, अब त्यही हो। अनि हिजोको भिडियोमा चाहिँ के भयो भने, हिजो मैले ठ्याक्क 8 बजी अपलोड गरेँ होइन। अनि अपलोड गरेको 2 घन्टापछि गेम खेलेर आउँदाखेरि पनि 4 भ्युज मात्र थियो क्या त्यसमा, मतलब त्यो पनि आफ्नै भाइहरूले हेरेको थियो होइन,
सही पकड़े हैं।
4 भ्युज मात्र थियो। अनि बिहान उठेर हेरेको, बिहान पनि 4 भ्युज, एक भ्युज पनि बढेको थिएन होइन। अनि युट्युबले उसमा नि हाल्दै थिएन क्या, के भन्छ त्यसलाई, सजेस्ट भिडियोमा नि हाल्दै थिएन होइन। अनि अघि चाहिँ त्यहाँ हाल्दैछ सजेस्ट भिडियोमा कति 40-43 जनालाई हाल्दैछ होइन। अनि त्यतिभरिमा त्यही 90-95 जनाले चाहिँ हेरेछन्। त्यही हो, हेर्दै गर्नु होइन, अनि सपोर्ट गर्दै गर्नु। त्यो अब युट्युबको जुन जुन मैले भिडियो हालेको छु नि, अब त्यसको धेरै पार्ट छैन, अब बढीमा 3-4 पार्ट आउला होइन। त्यही हो, तपाईँलाई के को बारेमा मात्र हेर्न मन छ त्यो भन्नु नि, म तपाईँलाई त्यसकै बारेमा भिडियो निकालिदिन्छु होइन। जस्तै अब अनलाइन बिजनेस पनि मैले धेरै गरेको छु, त्यो अनलाइन बिजनेसको बारेमा चाहियो भने कसरी मतलब सुरुदेखि अन्तिमसम्म भनिदिन्छु क्या।
मजाक है क्या?
सुरु मैले कुन प्लेटफर्मबाट सुरु गरेको थिएँ र कुन प्लेटफर्ममा गएर अहिले छोडिदिएको छैन अनलाइन बिजनेस गर्न। अहिले धेरै लस भयो कि लास्ट लास्टतिर, अनि त्यही भएर छोडिदिएको छु। अनि अहिले त्यति पैसा हुँदैन नि त, अनि त्यही भएर हल्का फुल्का काम पनि गर्नु जानुपर्छ।
अरे कहना क्या चाहते हो?
त्यही हो, त्यो भने मैले तपाईँलाई त्यो अनलाइन बिजनेसको चाहियो भने म त्यो पनि हालिदिन्छु, कुन कुनमा कति कति लस भयो, कति कति प्रफिट भयो सबै हालिदिन्छु होइन। त्यही हो, अब दाल पकाउनु पर्नेछ, दाल भिजाइदिएको छु। यो हेर्दै सपोर्ट गर्दै जानु होला। अब स्क्रिप्ट चाहिँ मैले अघि कलेजबाट आउने बित्तिकै लेखेको थिएँ होइन, अनि कति 12 बजीतिर कलेजबाट आएको थिएँ। अनि आधी घन्टा गेम खेलेँ, आधी घन्टा बसेँ, खानासाना खाएँ। अनि त्यसपछि स्क्रिप्ट लेखेको थिएँ क्या, 1 घन्टा लगाएर 1.5 पन्ना मात्र लेखेको थिएँ। त्यही आउँछ आज चाहिँ। अहिले चाहिँ अब टाइम छैन नि त, भर्खर कामबाट नि आएको। अनि अब खाना नि बनाउनु पर्ने छ, खाना बनाइसकेर भोइस ओभर गरेर यो अहिले बनाउँदै गरेको भिडियोलाई एडिट गरेर हाल्नुपर्ने हुन्छ होइन।
शाबाश बेटा।
त्यही आजको भिडियो चाहिँ अब हेर्नु नि, म स्क्रिप्ट लेखिसकेको छु, अब भोइस ओभर गरेर आउँछ होइन। त्यही हो।
तो चलिए शुरू करते हैं।
हिजोको कथा म 11 कक्षाको फर्स्ट दिन म कहिले बिर्सन सक्दिनँ भनेर सकिएको थियो भने अब त्यहीँदेखि सुरु हुन्छ है त आजको कथा चाहिँ। सो गाइस, जब म 11 कक्षामा पुगेँ तब सुरु सुरुमा म 8-10 दिन स्कुल पनि गइनँ, किनभने जान मन पनि लागेन होइन। सुरु सुरुमा अब जानु पनि मन लाग्दैन नि त। त्यसपछि साउनको महिना 1 गते सोमबारको दिन म क्लास गएँ होइन, सुरुचोटि फर्स्टचोटि गएको थिएँ। अनि कलेज पुग्ने बित्तिकै मेरो एउटा समीर मगर भन्ने साथी चाहिँ एजुकेसन पढ्दै थियो। अनि म चाहिँ त्यहीसँग एजुकेसन पढ्नको लागि गएँ होइन। त्यो दिन मेरो लाइफको अविस्मरणीय दिन थियो होइन, मेरो मतलब बिर्सिन नसक्ने दिन थियो। अरू स्कुलबाट पनि 10-15 जना जति चाहिँ नयाँ साथीहरू आएको थिएन एजुकेसन पढ्नको लागि। सबै साथीहरूसँग बस्न धेरै रमाइलो पनि भयो। 11 कक्षामा पुगेपछि 3वटा सब्जेक्ट चेन्ज पनि भयो, मेरो मतलब परिवर्तन भयो होइन। अनि 11 कक्षामा मेरो धेरैभन्दा धेरै यादहरू जोडिएको छ। मेरो कोही कोही साथीहरू चाहिँ पढ्नको लागि अरू स्कुल पनि गए, अलिक मन पनि दुख्यो होइन। 11 कक्षा पनि साथीहरूसँग रमाइलो गर्दै बित्न थाल्यो। अनि 11 कक्षाको हामीलाई चाहिँ अब 12 क्लासले स्वागत कार्यक्रम राखेको थियो होइन। अनि त्यो प्रोग्राममा चाहिँ धेरै रमाइलो पनि भयो। त्यो दिन मलाई पनि कसैले केही चिज दिएको थियो होइन, त्यो चिज चाहिँ म सधैँ सम्हालेरै राख्ने छु। यो भिडियो त्यसले हेर्दैछ भने पनि अब हेरोस् होइन। त्यही हो, अब अरू त केही भन्नु छैन होइन त्यसको बारेमा। त्यो चिनो चाहिँ सधैँ म सजाएर राख्नेछु। अनि कक्षाहरूको 8-9 महिना पढ्दै जाँदाखेरि चाहिँ आन्टीहरू बसाइ सरेर उता झापातिर जानुभयो होइन। अनि म पनि झापा नै गएँ। अनि कलेज पनि 1 महिनाभन्दा पनि बढी छुट्यो। त्यसपछि फाइनल एक्जाम पनि आयो। 1 महिना कलेज नगएकोले मेरो एक्जाम पनि अलिक राम्रो भएन होइन। अनि 11 कक्षामा चाहिँ मेरो 12 कक्षामा जाँदा मतलब पास भएर जाँदाखेरि 2.99 GPA आएको थियो। अनि त्यसलाई चाहिँ बी प्लस भनिन्छ होइन। अनि 11 कक्षा एक महिना झापामा बस्दा, मतलब स्कुल नजाँदाखेरि अनलाइन बिजनेस पनि गर्न थालेको थिएँ मैले त्यतिखेर। अनि मलाई चाहिँ फेरि सानैदेखि अनलाइन थ्रु 1 रुपियाँ भयो भने कमाउन मन थियो होइन। अनि म धेरै अनलाइन प्लेटफर्ममा पनि काम गरेँ, तर सबैमा लस नै भयो होइन। अनि त्यो प्लेटफर्मको नाम भनेको चाहिँ वेल्थ.io, SRK, अनि गुरुकुल जोन, नलेज हब नेपाल, त्यस्तै त्यस्तै खालको धेरै थियो होइन प्लेटफर्महरू। त्यसपछि चाहिँ यस्तो प्लेटफर्म भेटेँ कि जुन प्लेटफर्ममा चाहिँ मैले 2 लाखभन्दा नि बढी अर्न गर्न सकेँ, मतलब कमाउन सकेँ होइन। अनि त्यो प्लेटफर्मको बारेमा चाहिँ म अर्को भिडियोमा हाल्नेछु। सो गाइज, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भेट्नुपर्छ अर्को भिडियोमा, त्यति समयको लागि tata, bye bye, see you.